नमस्कार, छ प्रश्नमा स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकहरू, शनिबार सरकारले राष्ट्रिय संवादको आयोजना गर्यो, अर्थात् परराष्ट्र नीति कस्तो हुनुपर्छ, मुलुकले कस्तो परराष्ट्र नीतिको अवलम्बन गर्नुपर्छ भन्ने विषयमा विचार विमर्श गर्न एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो, जुन अहिलेसम्मको पहिलो पटक पनि हो। यो कार्यक्रममा धेरै महत्त्वपूर्ण विषयबारेमा छलफल भए, जहाँ परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने धारणाहरू पनि अगाडि सरे। खासमा परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने आजको आवश्यकता हो कि परराष्ट्र नीति अबको कस्तो बनाउनुपर्छ, जरुरी के देखिन्छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री प्रकाशशरण महत। स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
मैले जोडेँ पृष्ठभूमिमा पनि परराष्ट्र नीतिकै विषय। तपाईँ त पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो। अहिलेको अवस्थामा परराष्ट्र नीति कस्तो हुनुपर्छ, यसैबाट सुरु गरौँ।
मैले हिजो यो संवाद कार्यक्रममा म पनि सहभागी थिएँ र मैले त्यहाँ भने पनि मूलत परराष्ट्र नीति सञ्चालनमा हामीले परराष्ट्र सम्बन्धलाई गम्भीरताका साथ लिनुपर्यो, यथेष्ट गृह कार्य हुनुपर्यो र हाम्रो परराष्ट्र नीति सञ्चालनमा राष्ट्रिय स्वार्थ, राष्ट्रिय आवश्यकता र भूपरिवेष्टित राष्ट्रको हैसियतले जुन केही अधिकारहरू छन् त्यसलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। हामीले हाम्रो परराष्ट्र नीति सञ्चालन गर्दा हाम्रो आफ्नो आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने हो। हरेक देशले त्यही गर्छन्। हामीले अरूले के भन्लान्, अरूले के सोच्लान् भन्ने मानसिकताबाट हामी परराष्ट्र नीति सञ्चालन गर्ने हो भने हामी परराष्ट्र नीतिको उद्देश्य प्राप्त गर्न सक्दैनौँ।
अर्थात् मुलुकले चाहिँ लिनुपर्ने नीति भनेको चाहिँ अडिग भएर आफ्नो स्थानमा।
र एकदम एकदम। र मेरो परराष्ट्र मन्त्रालय सञ्चालनको छोटो अनुभवले के भन्छ भने यदि हामीले तर्कसङ्गत तरिकाबाट तथ्य सत्यसहित रिजन र लजिकसहित हामीले हाम्रा छिमेकी राष्ट्रका प्रमुखहरूसँग प्रस्तुत हुने हो भने, हाम्रा अन्य मित्र राष्ट्रहरूसँग प्रस्तुत हुने हो भने हामीले धेरै कुरा नेपालको पक्षमा निर्णय गराउन सक्छौँ, नेपालको फाइदामा निर्णय गराउन सक्छौँ। तर त्यो किसिमको गम्भीरता, गृह कार्य र त्यो लजिकका साथ धेरै जस्तो समयमा हामीले चाहिँ प्रस्तुत हुन नसक्दाखेरि हामीले प्राप्त गर्नुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ प्राप्त गर्न सकेका छैनौँ। त्यस हुनाले हामी जे जिम्मेवारीहरू चाहिँ प्राप्त गर्दछौँ त्यसलाई गम्भीरताका साथ लिनु पर्यो, कर्तव्य निष्ठताका साथ लिनु पर्यो। त्यो भयो भने यो गर्न सकिन्छ। जस्तो परराष्ट्र संवादको तपाईँ
जस्तै मैले यसमा मैले जोड्न खोजेँ, जस्तै हिजोको जलवायु परिवर्तन तथा श्रम आप्रवासको सत्रमा तपाईँले आफ्नो भनाइ पनि राख्नुभयो। केही महत्त्वपूर्ण भनाइमध्येको एक थियो राष्ट्रिय स्वार्थलाई परिपूर्ण गर्ने नीति आवश्यकता हो भनेर भयो। अहिलेको अवस्थामा सरकार बनेको यत्रो समय भइरहँदा जुन तरिकाको परराष्ट्र नीतिमा सरकार अघि बढिरहेको छ नि, यसको र तपाईँले भनेको विषयमा कतिको मिल्दोजुल्दो देखिएको छ अवस्था?
त्यो गम्भीरता देखिएको छैन। जस्तो यो सरकार आएपछि नआउँदा उहाँहरूको सबभन्दा ठुलो नारा नै राष्ट्रियता थियो। यो राष्ट्रको स्वार्थ, यो राष्ट्रको राष्ट्रिय अखण्डता, यसको स्वार्थलाई संरक्षण गर्ने हामी हौँ भन्ने एउटा महत्त्वपूर्ण नारा उहाँहरूको चाहिँ निर्वाचन अगाडि थियो। तर निर्वाचन पछाडि लगत्तै उहाँहरूले के भन्नु थाल्नुभयो भने अब सम्पूर्ण कुरा ठिकठाक छ, तर हिजो के ठिकठाक थिएन, अब चाहिँ के ठिकठाक भयो, के ठिकठाक भयो भन्दा चाहिँ कुनै जवाफ, कुनै चाहिँ 1 2 3 4 यी कुराहरू भए भन्ने कुराहरू चाहिँ आएन।
81।
त्यसकारण यो परराष्ट्र सम्बन्धलाई, परराष्ट्र नीतिलाई जनतातिर फर्केर हामीले त्यसलाई चाहिँ भयावह एउटा तस्बिर प्रस्तुत गर्ने र त्यो भयावह स्थितिको समाप्ति हामीले मात्रै गर्न सक्दछौँ भनेर भन्ने। तर अब सत्तामा आइसकेपछि अब त्यो भयावह स्थिति पनि सारा समाप्त भयो, अब सम्पूर्ण कुरो सामान्य छन् भनिदिने। तर के हिजो भयावह थियो, र अहिले के कारणले अब सबै सम्पूर्ण कुरो सामान्य अवस्थामा चाहिँ आयो भन्ने कुरा चाहिँ केही नभन्ने यो प्रवृत्ति छ त्यहाँ बेठिक छ।
खैर
त्यस कारण म के भन्छु भने जनतातिर फर्केर परराष्ट्र नीति सञ्चालन गर्ने होइन, सूचित गर्ने हो, आवश्यकता पर्दा समर्थन पनि लिने हो। तर जुन देशसँग हामी सम्बन्ध विकसित गर्ने हो, जुन देशसँग देशले आफ्ना कुराहरू चाहिँ लिनुपर्ने हो, मनाउनु पर्ने हो, ती देशसँग त्यो देशको उच्च नेतृत्वसँग हामी कसरी प्रस्तुत हुन्छौँ त्यसमा ध्यान दिनु पर्यो। त्यहाँ चाहिँ यो सरकारले चाहिँ यथेष्ट ध्यान दिन सकेका छैन। त्यसको मैले केही उदाहरणहरू पनि दिएँ।
खैर जस्तै परराष्ट्रको अवस्था हेर्ने हो भने त नीतिको कुरा पाटो एउटा होला, तर परराष्ट्रले आफ्नो भ्रमणको होस् अथवा कूटनीतिक मर्यादाको हिसाबमा अगाडि बढ्ने विषयमा होस् तयारी अपुग हुँदै आएको छ। यो पहिलेदेखि नै भइरहेको छ, अहिले पनि भइरहेको छ, यो निरन्तरता पाए जस्तो छ। खैर यसमा जोड्दै गर्दा एउटा कुरा महत्त्वपूर्ण साथ हिजो उठ्यो र उठी पनि रहेको छ कि परराष्ट्रको विषयमा सिङ्गो देशको बोली एउटै हुनुपर्छ, नीति एउटै हुनुपर्छ भनिएको छ। सरकारले लिने नीति, राजनीतिक दलले बोल्ने बोली परराष्ट्रको मामिलामा एउटै हुनुपर्छ भनिएको छ। खैर त्यस्तै नै हुनुपर्छ नि, होइन?
एकदम एकदम त्यही नै हुनुपर्छ। मैले त हिजो के पनि भने हामी देशहरूसँग सम्बन्ध विकसित गर्दैछौँ, त्यो देशमा कुन राजनैतिक प्रणाली छ र मेरो पार्टीको विचारधारा त्योसँग मिल्दोजुल्दो छ कि छैन भनेर हामीले चाहिँ परराष्ट्र सम्बन्ध चाहिँ सञ्चालन गर्ने होइन। जुनसुकै राजनैतिक प्रणाली र विचारधाराका पार्टी त्यहाँ सत्तासीन हुन्, हामी त्यो देशसँग चाहिँ सम्बन्ध विकसित गर्दैछौँ र खास गरेर चाहिँ छिमेकी देशहरूको सन्दर्भमा हामीले देशलाई केन्द्रित गरेर त्यो देशमा हामीले चाहिँ के लिनु छ, के कुरामा चाहिँ हाम्रो चाहिँ म्युचुअल बेनिफिट छ, एकअर्का को चाहिँ अन्तर सम्बन्ध विकसित गर्दा दुईटैलाई फाइदा छ, ती कुराहरूलाई चाहिँ हामीले चाहिँ फोकस गर्नु पर्यो र यो चाहिँ साझा राष्ट्रिय दृष्टिकोण बन्नु पर्यो। र साझा राष्ट्रिय दृष्टिकोण बन्ने कुरा गर्दा हिजो मेरै समयमा अत्यन्त सघन ढङ्गले, मैले हिजो त्यहाँ भन्न भुलेँ, सघन ढङ्गले चाहिँ विज्ञहरू सबै विचारधारासँग जोडिएका तर स्वतन्त्र रूपमा काम गर्ने विज्ञहरू सहितको एउटा चाहिँ कम्प्रेहेन्सिभ विदेश नीति तयार भयो। त्यसपछि म गएपछि नि महाराजी हुँदाखेरि पनि त्यसलाई कन्टिन्युटी दियो र त्यो बुझाइयो भने शेरबहादुरजी प्रधानमन्त्री हुँदा, तर अहिले त्यसलाई ओनरसिप लिएको अवस्था छैन। र हिजो फेरि यो राष्ट्रिय संवाद त भनियो, तर त्यो विषयवस्तु जुन हिजो एउटा सघन रूपमा तयार भएको थियो त्यो चाहिँ हामी त्यसबेला थिएनौँ। यद्यपि त्यसका कम्पोनेन्ट पार्टीहरू चाहिँ माओवादी त्यहीँ संलग्न छन्। अब त्यसलाई चाहिँ ओनरसिप लिने, कन्टेन्टमा जाने मा जानु पऱ्यो नि, न कि कसले चाहिँ बनायो, को हुँदा यो तयारी भएको भन्ने कुरामा ज्यादा केन्द्रित हुँदा पनि जुन तयार भएका विविध पक्षलाई समेटेर जुन परराष्ट्र नीति यसरी जानुपर्छ र साझा हुनुपर्छ भन्ने दृष्टिकोण बनाएको छ, त्यसलाई ओनरसिप लिने कुरामा पनि कन्जुसाइ भएको चाहिँ अवस्था छ।
हस्, हामी फेरि संवाद जारी राख्नेछौँ। दर्शकवृन्द, केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। हामी यति बेला 6 प्रश्नमा परराष्ट्र नीतिको विषयमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री प्रकाशशरण महत। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि पनि हामीले भन्यौँ जस्तै सिङ्गो देशको एउटै नीति हुनुपर्छ, एउटै भाषा हुनुपर्छ भनिएको छ। म थोरै जान चाहन्छु, यसमा धेरै बहस पनि नगरौँ। केही समय अगाडि भेनेजुएला प्रकरणको विषय उठ्यो जहाँ सरकारले आफ्नो धारणा सार्वजनिक गर्यो, तर पार्टीगत हिसाबले भनौँ जोड्दैखेरि अझ भनौँ कङ्ग्रेसले भेनेजुएलाको पक्षमा सरकार देखिँदा अमेरिकाको पक्षमा गएर कङ्ग्रेसले बोल्यो। यसले गर्दाखेरि त त्यहाँ पनि त परराष्ट्र नीतिको त फरक फरक धारणा हुँदो रहेछ भन्ने देखियो नि। भनेपछि त्यतिखेर कङ्ग्रेसले गल्ती गरे हो त? त्यति मात्र जोड्न खोजेँ मैले।
होइन होइन, यसमा यो अमेरिकाको पक्षमा उभिने भन्ने कुरै होइन। कुरो के हो भने हामी कुन मोडलमा देशलाई लान खोजिराखेका छौँ। देश एउटा लोकतान्त्रिक पद्धतिमा हामीले साझा अवधारणा बनाएर संविधान बनायौँ, त्यस अन्तर्गत सञ्चालित छ। के अहिले नेपाल भेनेजुएलाको मोडलमा उन्मुख हुने हो?
बढ्न सक्छ भन्ने कुरा हो।
त्यो हाम्रो प्राथमिकता हो। हाम्रो विदेश नीतिको प्राथमिकता के हो? हामी हाम्रो देशको लागि अहिलेसम्म कसले सहयोग गरिरहेका छन्, र त्यो ती देशहरूको सम्बन्ध हामीलाई महत्त्वपूर्ण हो कि भेनेजुएलासम्मको सँगको सम्बन्ध महत्त्वपूर्ण हो, त्यो त हामीले निर्कल गर्नु पऱ्यो नि।
भनेपछि नीतिमा चाहिँ प्राथमिकता राख्ने विषयमा चाहिँ अहिले पनि हाम्रो परराष्ट्र नीति अगाडि छैन भन्ने कुरा देखियो नि।
अवश्य एकदम छैन। जस्तो मैले भने एउटा कुरा त्यो, दोस्रो कुरो हामी रेलको कुरा गरिराखेका छौँ। चिनिया नेतृत्वले भनिरहेको छ यो चाहिँ विभिन्न स्टेपमा यो सम्पन्न धेरै कम्प्लिकेटेड कुराहरू हो, यसको चाहिँ अझै विस्तृत अध्ययन गर्न बाँकी छ, सम्भाव्यता पुरा हुन बाँकी छ भनिराखेका छौँ।
आउन सक्छ।
हामी 2 वर्षमा चाहिँ अब निर्माण सुरु गर्छौँ भन्छौँ। त्यस्तै गरेर चाहिँ तपाईँले चाहिँ ब्रिक्स सम्मेलनमा हामीले के भन्ने हो भनेदेखि त्यहाँ चाहिँ यो ब्रिक्स लेभलको चाहिँ ट्रेनिङ, मिलिट्री ट्रेनिङमा हामी भाग लिने स्वीकार गऱ्यौँ। पछिबाट हामी चाहिँ होइन हामी अब जाँदैनौँ भन्यौँ। त्यसले के गर्छ भनेदेखि हाम्रो चाहिँ परराष्ट्र नीति सञ्चालनमा हामी चाहिँ स्पष्ट हाम्रो दृष्टिकोण छैन, पहिला नै हामी प्रिपेयर्ड छैनौँ भन्ने देखिन्छ नि।
त्यो त देखियो नि, जस्तै जस्तै
त्यस्तै गरेर चाहिँ श्रम सम्बन्धमा मैले भने जापानमा अहिले खुलिरहेछ, उच्च स्तरको चाहिँ त्यहाँ चाहिँ के सुविधा प्राप्त हुन्छ। त्यहाँ हामी चाहिँ के छ भनेदेखि त्यहाँ कुनै चाहिँ श्रम सम्झौताको आवश्यकता छैन, जहाँ चाहिँ न्यूनतम सुरक्षाका पनि समस्या छ त्यहाँ हामीले चाहिँ गर्नुपर्छ। तर चाहिँ न उनीहरूले श्रम सम्झौता गर्नेवाला छ, तर त्यहाँ चाहिँ अब हाम्रो चाहिँ को मान्छे मार्फत जान्छ, केमा मार्फत हाम्रो चाहिँ अनुसार हुन्छ कि हुँदैन भन्ने आधारमा हामी चाहिँ त्यहाँ त्यो गरिराखेका छौँ।
अस्पष्ट भयो सबै विषय भन्ने बुझिसक्यो, सबै अस्पष्ट भयो भन्ने कुरा बुझ्नलाई कमी कमजोर भएन।
मलेसिया त्यही त एकदम
तर मैले जोडेँ, जस्तै पृथ्वीनारायण शाहले परराष्ट्र नीतिको उहाँका केही उपदेशलाई अहिले पनि कार्यान्वयन गरेको छ, गरिब भए सुरक्षित रहँदैनौ भन्ने पनि भनाइ छ।
हो, एकदम
एउटा परराष्ट्र नीति यसरी बनेको छ कि जहाँ चाहिँ नेपाल चाहिँ असुरक्षित हुन्छ कि भन्ने डर एक ठाउँमा छ।
एक्ज्याक्टली
यो भन्दै गर्दा यसको केही उदाहरण चाहिँ इन्डो पेसिफिकलाई लिन सकिन्छ, जुन हिजो तपाईँले पनि उठाउनु भयो। इन्डो पेसिफिकको विषय आफैमा गलत होइन, राम्रो होइन, के अरे नराम्रो भने होइन, तर जसरी विश्लेषण भयो, जसरी इन्डो पेसिफिकमा सरकारको सहभागिता थियो भनेर भनियो, अहिले आएर फेरि सरकार छैन भनिरहेछ। यसले पनि त मुलुककै परराष्ट्र नीतिको हेर्ने दृष्टिकोण र बाह्य अन्य मुलुकले हेर्ने दृष्टिकोण त कति धेरै अन्तर देख्यो त हाम्रो नीतिमा।
एक्ज्याक्टली। त्यही म के भन्दैछु भने अमेरिकनहरूले नै के भनिरहेछन् भने यार यो कुनै प्याक्ट होइन, एउटा हामीले अवधारणा एसिया पेसिफिकमा चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय जुन कानुन र मूल्य र मान्यताहरू छन् त्यसो फ्री एउटा चाहिँ ट्रेड इन्टरकनेक्टिभिटीको एउटा कन्सेप्ट हो भनिराखेका छन्। हामीले चाहिँ के निर्धारण गर्नु पर्यो भनेदेखि यसबाट नेपाललाई के कति फाइदा छ त्यो हदसम्म हामीले चाहिँ त्यसलाई चाहिँ त्यसको उपयोग गर्ने हो। जसरी बिआरआई मेरै पालामा सम्झौता भयो चिनसँग, उसको चाहिँ एउटा क्षेत्रीय ग्लोबल अवधारणा हो। तर हामीले हेर्ने के हो भने यो अवधारणाबाट नेपाललाई चाहिँ के फाइदा हुन सक्दछ, अरू देशका सम्बन्धमा उसको के दृष्टिकोण छ र अरू देशको के दृष्टिकोण छ, उनीहरूले चाहिँ टुङ्ग्याउने विषय हो, त्यसमा हामी केही बोल्दैनौँ, त्यो विषयमा हामी कमिट पनि गर्दैनौँ।
त्यसलाई छोडिदिउँ, बोल्दैनौँ।
हामीले सम्झौतामा ती कुरालाई चाहिँ हामीले चाहिँ ध्यानमा राखेर सम्झौता गऱ्यौँ। त्यसकारण अरू हाम्रा छिमेकीलाई पनि अफेन्ड नहुने गरेर उनीहरूको हितमा चाहिँ प्रत्यक्ष चाहिँ नकारात्मक असर नपर्ने गरेर तर हाम्रो हित चाहिँ सम्वर्धन गर्ने हुने गरेर त्यो हदसम्म जुनैसुकै अवधारणाहरू भए पनि ती अवधारणा चाहिँ एउटा अन्तर्राष्ट्रिय मान्यता ल र हाम्रो देशको बेनिफिटमा छ भने र हाम्रा छिमेकीलाई प्रत्यक्ष चाहिँ नकारात्मक असर नपर्ने हदसम्म छन् भने हामीले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्न अप्ठ्यारो मान्नुपर्ने कारण छैन। तर हामी चाहिँ के छ भने यसरी अतालिन्छौँ कि अब चाहिँ कुनै बेला एकदमै हुन्छ भनिदिन्छौँ, कुनै बेला फेरि ओहो के हुन्छ भनेर विथड्र गर्छौँ। We are not sure, हामी चाहिँ स्पष्ट छैनौँ। त्यसरी चाहिँ परराष्ट्र नीति सञ्चालन गऱ्यौँ भने त्यसबाट चाहिँ हामीले फाइदा लिनुको सट्टा झन् समसमय यो चाहिँ डाउटहरू, शङ्काहरू वृद्धि हुन्छन्। जुन समृद्धिको देशमा हामीले कुरा गरिरहेछौँ, लगानी चाहिँ बिच्किन्छ। यी कुराहरू चाहिँ हामीले यसलाई चाहिँ गम्भीरताका साथ लिनुपर्छ।
त्यसो भए खैर यी विषयहरू उठ्दै गर्दा राष्ट्रिय संवादमा परराष्ट्र नीति कस्तो बनाउनुपर्छ भन्ने बहस हुँदै गर्दा कमी कमजोरी छन्, त्यसको आफ्नो पाटो छ। जस्तै सरकारले गरिरहेको काममा काहीँ न काहीँ राजनीतिक रूपमा कुटनीतिलाई बढाउन खोज्दै गर्दा कर्मचारीको पनि त्यत्तिकै हात हुन्छ होला, जुन अभ्यास हुनुपर्ने थियो त्यो भएको छैन। अब मलाई बताइदिनुहोस्, हामीसँग समय अत्यन्त कम छ। राष्ट्रिय संवाद गरियो, त्यहाँ विभिन्न अन्तर्क्रिया पनि भए, प्रश्न पनि सोधिए, यो गर्न सुझाव पनि दिए, त्यो कार्यान्वयन हुने, सुझाव सङ्कलन गरेर सरकारले नीति नयाँ तरिकाले बनाउने आशावादी हुनुहुन्छ?
म के भन्छु भने जस्तो पहिला पनि एउटा कम्प्रिहेन्सिभ फरेन पोलिसी चाहिँ बन्यो, सम्पूर्ण कमी कमजोरीलाई हटाएर तमाम विज्ञहरूको सबै दृष्टिकोण राख्ने विज्ञहरूलाई सामेल गरेर गरियो। त्यही नै हिजोको एउटा चाहिँ छलफलको विषयवस्तु बनाउन सकिन्थ्यो। तर उहाँले के गर्नुभयो भने ती विषयहरूलाई चाहिँ दराजमा थन्काइदिनु भयो। अब फेरि हामीले चाहिँ नयाँ थालेका छौँ भन्ने किसिमबाट संवाद गर्नुभयो। त्यस सट्टा यो चाहिँ जे कुराहरू चाहिँ हामीले चाहिँ तयार गरेका छौँ त्यसलाई ओनरसिप लिने र त्यसका पक्षमा हामी चाहिँ के छ भनेदेखि कन्डक्टमा, हाम्रो सञ्चालनमा गम्भीर हुने। अब हामीले चाहिँ एउटा चाहिँ नीति पारित गरेर मात्रै पनि केही हुनेवाला छैन, तर हाम्रो सञ्चालनमा हामीले त्यसलाई फलो गर्छौँ कि गर्दैनौँ, हामी गम्भीर रूपमा चाहिँ प्रस्तुत हुन्छौँ कि हुँदैन, र हामीले चाहिँ द्विपक्षीय बहुपक्षीय सम्बन्धहरू चाहिँ विकसित गर्दा त्यसलाई केन्द्रबिन्दुमा राख्छौँ कि राख्दैनौँ। यदि त्यो गर्न सक्यौँ भने मलाई लाग्दछ हाम्रा प्रति अन्तर्राष्ट्रिय समुदायमा धेरै ठुलो गुडविल छ र त्यो गुडविललाई चाहिँ हामीले चाहिँ देशको पक्षमा चाहिँ उपयोग गर्न चाहिँ सक्छौँ।
त्यसो भए अन्तिम प्रश्न जहाँ जाँदै म सोध्न चाहन्छु, यो सबै विषय गर्दै गर्दा बढी हाम्रो परराष्ट्र नीतिभन्दा धेरै जसो हाम्रो दक्षिण र उत्तरतर्फकै बढीको प्रश्न आउँछ, कुरा पनि आउँछ भारत र चीनकै। यो विषयमा चाहिँ हिजो छलफल भएका मध्येमा भारत र चीनसँगको परराष्ट्र नीति कस्तो बनाउनुपर्छ भन्ने सुझाव
एकदम भारत र चीनको सवालमा हामीले भारतसँगका सम्बन्धका पनि विविध पक्ष छन्, अलग पक्ष छन्, चीनका पनि अलग ऊ छन्, त्यसमा बराबरी यो इक्विडिस्टेन्स भन्ने आवश्यकता छैन। जे चाहिँ चीनसँगका सम्बन्धका आयामहरू छन्, कनेक्टिभिटीका कुराहरू छन्, त्यस्तै गरेर चाहिँ व्यापारका कुराहरू छन्, भारवनका कुराहरू छन्, यी कुराहरूलाई केन्द्रबिन्दुमा, लगानीका कुराहरू छन्, ती कुराहरूलाई केन्द्रबिन्दुमा राखेर हाम्रो पक्षमा के के कुरा चाहिँ चीनसँग हामी चाहिँ लिन सक्छौँ। हामी एउटा भूपरिवेष्टित राष्ट्र हैसियतले, एउटा चाहिँ कम क्षमता आर्थिक रूपमा भएको देशको हैसियतले, एउटा ठुलो विकसित हुँदै गएको देशको हैसियतले के हामीले फाइदा लिन सक्छौँ, त्यसमा केन्द्रबिन्दु हौँ। त्यस्तै गरेर चाहिँ भारतका सम्बन्धमा खुला बोर्डर छ, यो चाहिँ सुरक्षाका त्योसँग जोडिएका सुरक्षाका विषयहरू छन्, जलस्रोतको विषयहरू छन्, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ व्यापार पारवनका विषयहरू छन्, धेरै अरू चाहिँ मानवीय अन्तर सम्बन्धका विषयहरू छन्। यी तमाम विषयहरूलाई केन्द्रबिन्दुमा रहेर एक एक विषयमा हामीले चाहिँ धैर्यतापूर्वक त्यसलाई कन्टिन्युस फलो गरौँ। जस्तो मैले भने मेरो समयमा हामीले चाहिँ गण्डक सम्झौता भयो, कमी कमजोरी उठायौँ, उनीहरूले स्वीकार गरे, बनाउँछु भने त्यसलाई हामीले फलो गर्नु पऱ्यो। हामीले नै आफ्नो चाहिँ गृह कार्य गरिराखेका छैनौँ। त्यस्तै गरेर चाहिँ फ्लडिङका कुरामा हामीले सम्झौता गऱ्यौँ, पूर्व मेचीदेखि महाकालीसम्म संयुक्त रूपमा इन्सपेक्सन टोलीले चाहिँ जो निष्कर्ष निकाल्छ त्यसको आधारमा प्राकृतिक प्रवाह जुन चाहिँ पानीको प्रवाह जसरी चाहिँ जानुपर्ने हो त्यसमा रुकावट नगर्ने कुरामा समझदारी भएको छ, त्यसलाई कार्यान्वयन गर्ने कुराहरू लगायत तमाम एउटा चाहिँ विश्वसनीय अन्तर सम्बन्धलाई विकसित गर्ने, कनेक्टिभिटीलाई विकसित गर्ने कुरामा चाहिँ केन्द्रित रहेर हामी चाहिँ जानुपर्छ।
भनेको हामी चाहिँ अब परराष्ट्र नीतिको विषयमा चाहिँ अलिकति बढी स्ट्रङ भएर अगाडि बढ्नुपर्ने भन्ने कुरा नै हो।
एकदम एकदम
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीप।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री प्रकाशशरण महत। आज उहाँसँगको संवाद, राष्ट्रिय संवाद सरकारले जुन गर्यो त्यसमा परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने विषय र अबको परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने विषयहरू के के हुन्, यसै विषयमा रहेर केन्द्रित रहेको आजको यो छ प्रश्न यति नै। बिदा माग्छौँ, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।